प्रधानमन्त्री शेरबहादुर देउवाले आय आर्जनको माध्यमबाट महिला व्यवसायीहरूको उत्थान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालले संविधानमै महिला सशक्तिकरणको माध्यमबाट व्यावसायिक महिलाहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। दक्षिण एसियाली महिला विकास मञ्चले काठमाडौँमा गरेको अन्तर्राष्ट्रिय व्यवसायी महिला शिखर सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले लिङ्गीय विभेद अन्त्य गर्दै दक्षिण एसियाली महिला व्यवसायीहरूलाई अझै सशक्त बनाउन सार्क राष्ट्रहरूले नीतिगत निर्णय नै गरिसकेको बताउनुभयो। उहाँले दक्षिण एसियाली महिला व्यवसायीहरूको समस्या समाधान गर्न नेपालले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले महिलाहरूको उत्थानको लागि सबै राष्ट्रबीच सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। दुई दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसियाली व्यवसायी महिलाहरूले भोग्दै आएका समस्या समाधानको विषयमा ठोस धारणा तय हुने अपेक्षा गरिएको छ। सम्मेलनमा 17वटा दक्षिण एसियाली राष्ट्रका 80 जनाभन्दा बढी महिला व्यवसायीको सहभागिता छ।